अब के भनौँ, अब यस्तै हो, विदेश जान्छु होइन, अब राम्रो भयो भने 3-4 वर्ष बस्छु, बरु बाटोमा बरु भिख मागेर खान्छु, त्यो अरूलाई फसाएर त्यो पैसाको लागि म त्यस्तो कहिले नै गर्दिनँ। मलाई सिधा देखेर भनौँ न अब युज गर्न खोज्ने अब धेरैहरू छन्। त्यो भागेको भए मान्छे लोकेसन पत्ता लगाएर कहाँको मान्छे कहाँ छोपेर ल्याउँछ नि त, मैले त्यस्तो गर्नु पर्ने नि त होइन। अब म त बिन्दासै मान्छे हो, अब यस्तो हुन्छ नि त, अब बिन्दास अब अरू टर्चर दियो भन्दैमा चिन्ता लिने अब हुन्छ नि त, अब हरेक कुराहरू के होइन, म त्यस्तो होइन कि।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
नमस्कार, जीवन कथा हेरिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथमा छु म विराज तामाङ। आदरणीय दर्शक मित्रहरू, आजको यस जीवन कथाको श्रृङ्खलामा भने तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ रितु बस्नेत हुनुहुन्छ। आज चाहिँ उहाँसँग हामी चाहिँ केही कुराहरू चाहिँ तपाईँहरू माझमा एउटा बाँड्ने प्रयास गरिरहेका छौँ। सबभन्दा पहिले चाहिँ हामी उहाँलाई welcome गर्न चाहन्छौँ। रितुजी, तपाईँलाई जीवन कथामा स्वागत गर्न चाहन्छु।
सबैजना नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म आजभोलि त्यतिकै बसिरहेको छु भनौँ न, अनि अलिअलि म्युजिक भिडियोहरू गरिरहेको छु त्यही।
हजुर। हजुर, पछिल्लो समय चाहिँ अलिकति तपाईँ मिडियाबाट अलिक टाढा हुनुभएको, मिडियामा नआउनु भएको हो?
हजुर। हजुर, नआएकोमा होइन, म चाहिँ घर गएको थिएँ नि त, अनि त्यही भएर चाहिँ अब मिडियामा कति आउनु भनेर चाहिँ नआएको मिडियामा चाहिँ।
हजुर, व्यस्त भएर पनि। हजुर, तपाईँको बारेमा अलिकति मार्केटमा विभिन्न खालको एउटा कुराहरू आइरहँदाखेरि होइन, विभिन्न खालको एउटा प्रश्नहरू उठिरहँदाखेरि अनि विभिन्न खालको एउटा तपाईँको बारेमा चाहिँ एउटा हल्लाहरू चलिरहँदाखेरि तपाईँ चाहिँ के भन्नुहुन्छ, यसमा चाहिँ सत्यता के छ?
हजुर। अब यसमा अब त्यो फेरि सेलाइसकेको त्यो कुरालाई फेरि किन कोट्याउनु होइन, अब म त्यसको बारेमा केही बोल्न चाहन्न।
हजुर।
अब जे भयो भयो, अब है त्यो कुरा निकालेर किन उ गर्नु फेरि, त्यही हो भनौँ। अब त्यस्तो कुरा चाहिँ त्यो कुरा चाहिँ ननिकालौँ क्या अब।
हजुर, त्यसमा सत्यता छैन?
हजुर छैन,
अच्छा, रितु बस्नेतलाई यसरी एकपछि अर्को एउटा काण्डहरूमा मुछिँदै जानुको कारण चाहिँ रितु बस्नेत स्वयं एउटा कारण हो कि अरू कसैले चाहिँ तपाईँले चाहिँ एउटा गलत प्रयोग गरेको हो, के भन्नुहुन्छ?
मलाई चाहिँ त्यही हो भनेर फसाएको हो त्यो। मलाई अब त्यो त्यस्तो मलाई म पनि त बुझ्छु नि त, म एउटा केटी मान्छे हो, मेरो इज्जत छ होइन। मलाई त्यसो यो के अरे त्यो घरिघरि काण्ड ल्याउने म त्यस्तो टाइपको केटी पनि होइन, त्यो अराजक त्यो मलाई फसाएको हो, त्यही हो भनौँ।
अरूले फसाएको भन्नुहुन्छ है। रितु एउटा नाम जति एउटा मिठास छ होइन, रितु जसरी परिवर्तन हुन्छ त्यस्तै तपाईँको चाहिँ एकपछि अर्को काण्डहरू चाहिँ परिवर्तन हुँदै आइरह्यो कि अलिकति कता कता तपाईँको नामसँग नि मिलेको हो कि भन्ने लाग्छ, के भन्छ?
हजुर।
नामसँग मिले तपाईँको कुराहरू, तपाईँको कामहरू नामअनुसारको?
मिलेको भने कसको नाम अनुसार, मेरो नाम अनुसार भयो
जस्तो तपाईँ रितु भन्नु, रितु त परिवर्तन भइरहन्छ नि त, एउटा ऋतुपछि अर्को ऋतु आउँछ, वसन्तपछि शरद आउँछ, त्यस्तै होइन, एकपछि अर्को आएर आउँछ नि त।
त्यस्तो होइन, त्यस्तो होइन। अब मलाई सिधा देखेर भनौँ न अब युज गर्न खोज्ने अब धेरैहरू छन्, तर सिधा भएर मान्छे जति सिधा भयो नि मान्छे त्यति हेप्दो रहेछ भन्ने बल्ल बुझ्यो नि त आफूले पनि। त्यही हो अब फसाएको भनौँ न। अब त्यो मैले जानी जानी पनि त्यस्तो गरेको होइन। अब हुनुहुन्छ, अब त्यो नाम चाहिँ लिँदिनँ, छोडिदिनु, त्यसको बारेमा चाहिँ नसोध्नु क्या अब होइन।
अच्छा, ठिक छ। जस्तो रितु बस्नेत चाहिँ अब भनौँ न होइन, कुनै बेला चाहिँ अब धेरै मान्छेले खोजिरहेको थियो रितु बस्नेत कहाँ छ, के छ भनेर यस्तो हल्लाहरू आइरहँदाखेरि, पुलिसले खोजिरहेको एउटा अवस्था छ भनिरहँदाखेरि रितु बस्नेत चाहिँ एउटा भनौँ न सोसियल मिडियाहरूमा चाहिँ एकदमै एक्टिभ भइरहेको थियो। तर त्यो जति घटनाहरू काण्डहरू आए पनि तपाईँले चाहिँ त्यो कुराहरू चाहिँ व्यवस्था गरेर तपाईँ चाहिँ आफ्नो एउटा ठाउँमा चाहिँ अब भनौँ न भिडियोहरू पोस्ट गरेर व्यस्त हुनुहुन्थ्यो।
हजुर।
तपाईँ अलिकति बिन्दास खालको मान्छे हो भन्न मिल्छ, त्यस्तो कुराहरूलाई छुँदैन भन्न मिल्छ?
अब म त बिन्दासै मान्छे हो। अब यस्तो हुन्छ नि त, अब बिन्दास अब अरू टर्चर दियो भन्दैमा चिन्ता लिने अब हुन्छ नि त, अब हरेक कुराहरू के होइन। म त्यस्तो होइन कि अब म मिडियामा नआउन कारण पनि यस्तो हो क्या, अब म घर गएको थिएँ नि त होइन। अब त्यो अब त्यस्तो काण्ड आयो भन्दा म फेरि मिडियामा गएर किन बोल्नु भनेर चाहिँ म नबोलेको हो।
हजुर। ए हजुर।
मलाई त्यो मिडियामा गएर त्यस्तो अब त्यो नराम्रो नराम्रो हुन्छ नि त, अब अरूले नराम्रो सोच्छ नि त, जति मिडियामा बोल्यो त्यति नै मान्छेले अब आफूलाई नै गाली गर्छन्। अब हेर्ने नजरै गलत हुन्छ नि त अब त्यो के अरे दर्शकहरूको होइन। त्यही भएर म मिडियामा चाहिँ नआएको र म मिडियामा पनि आउनु चाहन्न होइन। घरिघरि मिडियामा आएर के नै पाइन्छ र होइन। त्यही भएर आफ्नो काम गर्ने हो, अब आफ्नो काम फोकस गर्ने हो, अगाडि बढ्ने हो, त्यही हो।
तर तपाईँ सही हुनुहुन्छ भने मिडियाबाट पनि तपाईँको आफ्नो सत्य तथ्य कुराहरू त अगाडि ल्याउन सकिन्छ नि त।
होइन, यस्तो हुन्छ अब मान्छेको हेर्ने नजरै गलत हुन्छ नि त। अब मलाई अब दर्शकहरूले जस्तो अब बाहिर रूपमा देख्छन् नि, म त्यस्तो म त्यस्तो भित्र छैन होइन।
हजुर। हजुर।
अब म कस्तो केटी हो, कस्तो खालको केटी हो त्यो त मलाई पनि थाहा छ। म राम्रोसँग म आफूलाई पनि चिन्छु। त्यो अरूले मलाई नराम्रो भन्यो भन्दैमा म फेरि मलाई यसले नराम्रो भन्यो भनेर म फेरि मिडियामा गएर त्यस्तो पनि म गर्न चाहन्न।
हजुर।
अब मलाई जेसुकै सोचोस्, मलाई मतलब होइन कि सिर्फ म आफ्नो काम फोकस गर्ने, मैले कसैलाई पनि बिगारेको छैन र मलाई कसैले नराम्रो नभन्नु त्यही भन्न चाहन्छु।
एकचोटि चाहिँ पुलिसले पनि खोजिरहेको छ भने एकदम व्यापक रूपमा हल्ला आइरहेको थियो कि तपाईँलाई डर चाहिँ कतिको लाग्यो?
होइन, अब पुलिसले अब खै अब फोन त अब कस कसकोबाट आउँथ्यो होइन, तर म कसैको फोन पनि उठाउँदैन थिएँ।
हजुर हजुर। हजुर।
अब त्यो अरूको त्यो फोन उठाएर होइन के गर्नु भनेर चाहिँ फोन कतिचोटि आउँथ्यो, तर मैले फोन पनि उठाउँदैन थिएँ, मैले कसैको फोन पनि उठाइनँ। अनि त्यसपछि फोन आयो होला, त्यो त अब आफ्नो ठाउँमा छ होइन। अब पुलिसको फोन आयो, ए रितु डराई भागेर घर गयो भनेर म त्यस्तो म भागेको पनि होइन। म सिर्फ अब मेरो नागरिकता पनि बनेको थिएन होइन, मेरो नागरिकता पनि म बनाउनु गएको। अनि त्यसपछि अब हुन्छ नि त, अब घर गएँ, अब घर म के अरे काठमाडौँ आएदेखि म घर पनि गएको थिएन क्या, अनि गएको थिइनँ।
हजुर।
अनि जस्तै भने आफ्नो मम्मी बुवा हो नि त होइन, माया लाग्छ नि त होइन।
हो हजुर।
अनि अब के घर आफ्नो घर जाँदा पनि कोही मान्छे पनि भागेर गएको हुँदैन क्या, काठमाडौँ छोडेर गएको हुँदैन क्या। बुवाको आमा बुवाको माया लाग्छ, अनि दाइ भाइहरू छन्, सबै छन् मेरो फ्यामिली। अनि घर अब घर गएँ अनि त्यस्तै हो भनौँ न अब।
तपाईँसँग जोडेर चाहिँ यस्तो काण्डहरू चाहिँ किन आउँछ कि? जस्तो भनौँ पहिला अब चेयर काण्ड पनि आयो एकचोटि, अब म्याकुरी काण्ड पनि आयो होइन, तपाईँलाई नै जोडेर चाहिँ किन यसरी आउँछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर। खै मलाई पनि थाहा छैन किन आउँछ यसरी घरिघरि। त्यो कहिले के आउँछ कहिले के आउँछ, अब आफू नै कन्फ्युज हुन्छ नि त होइन। अब मैले त्यस्तो जानजानी पनि गरेको होइन, म कसैलाई पनि फसाउनु पनि चाहन्न, अरूलाई फसाएर आफू राम्रो बन्नु पनि चाहन्न।
हजुर।
अनि अब त्यस्तो चाहिँ म गर्दिनँ होइन, मैले कसैलाई पनि फसाएको छैन।
हजुर।
अब मान्छेले भन्छ क्या होइन, अब ए रितुसँग किन हिँड्छस् के अरे त्यसले तँलाई फसाउँछ भन्छ क्या।
हजुर।
त्यो फस्ने मान्छे आफै फस्छ क्या, बिग्रिने मान्छे आफै बिग्रिन्छ क्या। मैले बिग्रियो भनेर बिग्रिने होइन नि त, त्यो त आफ्नो हातको कुरा, आफूमाथि भर पर्ने कुरा हो नि त त्यो, हो किन भन्नु त।
हजुर। हजुर।
त्यही भएर म कसैले नराम्रो भन्दिनँ होइन। अब ठिक छ, म चाहिँ त्यस्तो पनि होइन कि अब जस्तै अब मलाई चाहिँ चित्त नबुझेको कुरा म अगाडि नै भन्छु होइन, त्यसो अब गएर पछाडि कुरा काट्ने मेरो त्यस्तो बानी छैन होइन, मेरो मनमा पाप पनि छैन। जे हो म त्यो सत्य सत्य बोल्ने मान्छे हो, त्यस्तो अरूलाई झुट बोलेर के नै पाइन्छ र, त्यस्तो गरेको छैन मैले आजसम्म।
हजुर। त्यसो भए हिजो दिनमा जे जति भए त्यो तपाईँको कारणले भएको होइन, तपाईँले चाहेर भएको होइन।
होइन होइन, मैले चाहेर भएको होइन, त्यो अन्जानमा भएको। अब त्यो अब म त्यो नाम लिन चाहन्न, अब छोडिदिनु त्यस्तो चाहिँ होइन।
हजुर। भनौँ केही गर्नु खोज्दा खोज्दै पनि अब यस्तो कुराहरू चाहिँ अब आयो, तपाईँसँग जोडेर चाहिँ आयो भनौँ न होइन।
आउँदो रहेछ। हजुर।
पछि समय चाहिँ अहिले केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अब त्यतिकै अहिले चाहिँ बसिरहेको छु।
हजुर हजुर।
अब अस्ति चाहिँ अब यस्तो हो, अब म्युजिक भिडियो गरेर आएको छु अहिले चाहिँ।
हजुर।
अनि त्यही अब त्यही हो भनौँ न, अब केमा व्यस्त हुनु, खाने बस्ने त्यही त हो नि, घुम्ने त्यही हो।
हामीले सुनेर चाहिँ रितु बस्नेत चाहिँ अब चाँडै नेपाल पनि छोड्दैछ, बाहिरको लागि पनि एउटा प्लान चाहिँ गइरहेछ भन्ने कुरा सुन्नमा आएर चाहिँ सत्य हो।
कसले भनेको?
बाहिर आउँछ नि त मार्केटमा, यसमा चाहिँ सत्यता के छ?
अँ हो, त्यो त रियली हो, जान लाग्यो बाहिर चाहिँ।
नेपाल छोड्नुहुन्छ अब कि के हो?
होइन, नेपाल चाहिँ अब एक्लै छोड्दिनँ,
अनि भिजिटको लागि जाने हो कि अब रोजगारीको लागि जाने हो कि?
अब हेरौँ अब कसको लागि हुन्छ, अब पछि थाहा हुन्छ अब। त्यही हो।
बाहिर जाने कुरा चाहिँ सत्य हो, जाने तयारीमा चाहिँ हुनुहुन्छ?
अँ, जाने तयारीमै हो।
हजुर। कता जाँदै हुनुहुन्छ कि खुलाउनै मिल्छ केही छ त्यस्तो?
अहिले चाहिँ मिल्दैन, जाँदाखेरि भन्छु, बरु आएर मिडियामा बोल्छु अहिले चाहिँ किन भन्नु पऱ्यो र होइन।
जाने बेलामा चाहिँ। हजुर।
त्यही
अब भोलिको दिनमा चाहिँ यस्तो भनौँ न, तपाईँसँग जोडेर यस्तो काण्डहरू चाहिँ आउँछ आउँदैन जस्तो लाग्छ, के छ तपाईँलाई के लाग्छ?
होइन, आउँदैन। सबभन्दा आफू सत्य हुनु पर्यो होइन, त्यही हो। अब आफू राम्रो भएपछि किन अरूलाई फसाउने हो र? त्यसो म अरूलाई फसाउनु पनि चाहन्न, बरु बाटोमा बरु भिख मागेर खान्छु, त्यो अरूलाई फसाएर त्यो पैसाको लागि म त्यस्तो कहिले नै गर्दिनँ।
अरूले फसाउने भन्नाले चाहिँ
अब हुन्छ नि त अरूलाई, अब कसैले अब बलात्कार मुद्दा हाले आउँछ, त्यो नगर्दा त्यसो फसाएको हुन्छ, तर म त्यसो गर्न चाहदिनँ क्या। त्यसो गर्न चाहने भने तर मैले गर्न सक्थेँ होला, तर म गर्न चाहन्न त्यस्तो चाहिँ।
तपाईँको अलिकति एउटा ओपिनियन लिउँ होइन, जस्तो अहिले चाहिँ धेरै काण्ड तपाईँले कुरा निस्किसक्यो, यस्तो चाहिँ अब धेरै केटाहरूलाई चाहिँ अब मिसयुज गरेर चाहिँ होइन, केटीले चाहिँ अब एउटा भनौँ न एउटा काम धन्दा नै चलाइरहेको एउटा त्यो खालको अवस्था पनि छ होइन।
हजुर।
तपाईँ एज अ लेडिजको हिसाबले यो कामलाई चाहिँ कसरी हेर्नुहुन्छ, सही हो कि गलत हो, के भन्नुहुन्छ?
अँ, मतलब भन्नाले
मतलब जस्तो अहिले कतिपय केटाहरू चाहिँ फसिरहेछ नि त केटीको कारणले गर्दाखेरि होइन, यो कुरा चाहिँ तपाईँ एउटा गर्ल भएको कारणले गर्दाखेरि कसरी हेर्नुहुन्छ, यो ठिक हो या गलत हो?
त्यो त गलतै हो नि त। अब केटीले अब हुन्छ नि त, अब सबै मान्छेहरू पैसाको लागि युज गर्ने हुन्छ नि त, तर त्यो गलतै हो। तर मैले त्यस्तो गर्न चाहदिनँ। अब के भनौँ, अब यही हो के भनौँ,
रितु बस्नेत ढुक्कले बोल्दा चाहिँ भयो होइन त्यस्तो।
मसँग चाहिँ ढुक्क भएर बोल्दा हुन्छ, म त्यस्तो खालको पनि होइन।
हजुर।
तपाईँहरूले मलाई अब जस्तो नजरले हेर्नुहुन्छ तपाईँको आफ्नो ठाउँमा होला होइन। अब तपाईँहरूले मलाई राम्रोसँग चिन्नु भएको छैन। अब तपाईँहरूले भन्नुभयो ए मिडियामा आउँछ जे पायो त्यो बोल्छ भनेर भन्नुभएको होला, तर त्यस्तो चाहिँ मलाई नसोच्नु होला। म त्यस्तो खालको केटी पनि होइन कि। अब यदि तपाईँहरूले मसँग भेट्ने मनै छ भने बरु मेरो अगाडि आएर होइन मसँग भेट्नुहोस्, मलाई बुझ्नुहोस् म कस्तो केटी हो भनेर। अनि त्यसपछि राम्रोसँग चिन्नुहुन्छ रितु बस्नेत हो कस्तो खालको केटी भनेर, त्यो भन्न चाहन्छु म।
हजुर। रितु बस्नेतसँग कुरा गर्नलाई, भेट्नलाई कुनै पनि डराउनु चाहिँ परेन।
पर्दैन। ए बाबा म मान्छे हो नि त, मसँग किन डराउनु पर्यो भेट्नलाई?
ओ हजुर, सही।
के मैले खान्छु मान्छेलाई? खाँदिनँ नि त, म पशुपति होइन नि त, म बाघ होइन भने म ऊ होइन नि त, म मान्छेलाई खाँदिनँ के, मसँग किन डराउनु पर्यो र?
हजुर। सोचे जस्तो त्यस्तो चाहिँ होइन वास्तविकमा रितु बस्नेत होइन।
वास्तविकमा त्यस्तो होइन भनौँ, एकदम सोझो टाइपको केटी हो। भर्खर गाउँबाट आएको थिएँ। अब मलाई खासै यो काठमाडौँको वातावरण मलाई केही पनि थाहा थिएन। अब बिस्तारै बिस्तारै बुझ्दै गइरहेको छु नि त होइन।
बुझ्दै गइरहेछ।
अब सबै कुराहरू बुझ्दै गएपछि थाहा हुन्छ। अनि अब त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ तपाईँहरूले सोचेको जस्तो रितु बस्नेत छैन भन्न चाहन्छु म, त्यही हो।
तपाईँको सङ्गतै गलत भन्ने हो तपाईँको, भनौँ न हिजो काम गर्दाखेरि होइन सङ्गत नै एउटा गलत पऱ्यो भन्ने खालको हो।
कसको? होइन, यस्तो हुन्छ नि त, अब मलाई होइन, अब जो मान्छेले मलाई बाहिरबाट नराम्रो नजरले हेर्छ नि, अब ठ्याक्कै त्यो मान्छेसँग मेरो भेट हुन्छ क्या। अनि मान्छेले भन्छन् ए यो रितुलाई त यस्तो यस्तो भन्छन् नि सबैजनाले, तर रितु त्यस्तो रहेनछ भन्छन् क्या सबैले। मैले धेरै कुराहरू सुनेको छु क्या। त्यस्तो होइन नि त, त्यस्तो चाहिँ गलत नसोच्नु होला मलाई होइन, छैन।
रितु बस्नेत त्यस्तो छैन है। तपाईँले यति भन्दा भन्दा योभन्दा अगाडि नै हामी तपाईँसँग इन्टरभ्यू गर्दा गर्दै पनि होइन हामीसँग नि एउटा त्यस्तो काण्डहरू आउँदैन भन्दा पनि तपाईँले नचाहँदा नचाहँदा यस्तो काण्डहरू चाहिँ आउँदो रहेछ कि होइन?
होइन, मैले कसैलाई त्यो फसाएर मैले भनेको थिएँ नि त। अब त्यति बेला मलाई केही पनि थाहा थिएन होइन। अब त्यस्तो गर्यो मलाई, अब गर्दाखेरि पनि अब ठिक छ नि त, अब मेरो गल्ती थियो भने म उसलाई केही पनि गर्दै थिइनँ होला। अब मेरो गल्ती थिएन, त्यो मलाई रिस उठ्यो। अब हुन्छ नि त, म पनि एउटा केटी मान्छे, मेरो पनि एउटा इज्जत छ होइन, इज्जत छ। अनि त्यसले त्यस्तो गर्दाखेरि कसलाई रिस उठ्दैन क्या होइन। त्यो मैले त्यही भएर होला त्यसलाई त्यस्तो गरेको। अब यस्तो हुन्छ क्या मिडियाहरू भनेको होइन, अब भ्युज कमाउने, पैसा कमाउने हो, त्यस्तो युज गर्ने। त्यति बेला मलाई मिडियामा कस्तो कस्तो भन्न लगाए, त्यति बेला मलाई केही पनि थाहा थिएन होइन, बल्ल बुझिरहेको छु नि त मैले। त्यति बेला मैले त्यस्तो गएर मिडियामा हुन्छ नि नगर्नु पर्ने थियो होला, मिडियामा गएर नबोल्नु पर्ने थियो होला जस्तो लाग्छ कि आजभोलि क्या मलाई त्यो कुराहरू सोच्दाखेरि क्या।
होइन, तपाईँले यसो आरोप लगाइरहँदाखेरि तपाईँ सत्य हुनुहुन्छ भने तपाईँले खण्डन गर्नु पनि पाउनु भयो नि त। म त्यस्तो खालको होइन, नभए के प्रमाणहरू चाहियो होइन, आरोप लाउनु पाएन नि त कसैले पनि होइन र?
हो, होइन मैले हजुर हो,
त्यसमा तपाईँले पनि सफाइ लिने एउटा बाटो त छ नि त।
हजुर।
सबै मिडियाले पनि तपाईँले गलत त्यस्तो गरिरहेको हुँदैन नि त। तपाईँको वास्तविकता के हो भनेर जान्न चाहिरहेको हुन्छ नि त होइन र?
होइन, मिडियाहरू धेरै हुन्छन् कि, अब मिडिया उस्काउने खालको पनि मिडियाहरू हुन्छ नि त होइन। अब त्यति बेला केही पनि थाहा थिएन, अब सोझी देखेर ए फोन गरेको बोलाएको बोलाएको गरेर म फेरि लाटी मान्छे है, अब बोला फोन गर्ने बित्तिकै म गइहाल्ने क्या है। अब त्यति केही पनि थाहा थिएन। अब यस्तै हो भनौँ अब होइन, अब जे भयो भयो।
तपाईँ लाठी कि बाठी मान्छे?
अब म अब लाटी कि
बाठी हुनुहुन्छ नि है?
अब लाटी भनौँ कि बाटी भनौँ, अब तपाईँले मलाई राम्रोसँग चिन्नुहुन्छ होइन, अब तपाईँलाई थाहा होला म लाटी हो कि बाटी भनेर।
हजुर हजुर हजुर।
म त्यसरी अलिक त्यसरी बोल्दिनँ नि त, त्यही भएर लाटी
हिजो चाहिँ धेरैले चाहिँ अब भनौँ न होइन, तपाईँले चाहिँ अब भाग्यो, रितु बस्नेत भाग्यो भनिरहँदाखेरि होइन, तपाईँ भागेकै हो त?
होइन। कहाँ भाग्नु, म घर गएको यार। ए बाबा म किन भाग्नु के भनेको के, घर जानलाई मान्छे भागेको हुन्छ र भने हावा कुरा।
तर धेरै खालको त्यो कमेन्टहरू, धेरै खालको एउटा भनौँ मार्केटमा त्यो आइरहेको थियो नि त।
त्यो त त्यही त दर्शकहरू पनि त के के भन्छ, तिनीहरूको कुरा सुनेर भयो त अनि भएन नि त, आफू राम्रो बाटो हिँड्नु पऱ्यो नि त।
भएन, हो सही।
त्यो अरू कुरा सुनेर ए मलाई यस्तो भन्यो यस्तो भन्यो भनेर फेरि किन त्यसको के अरे झगडा गर्नु जानु क्या, त्यस्तो गर्नु हुँदैन, त्यही भन्न चाहन्छु। अब यस्तै हो जिन्दगी होइन।
हिजोको ती कुराहरूमा तपाईँको हात चाहिँ छैन भन्ने तपाईँको कुरा हो है, र तपाईँ भागेको पनि होइन भन्ने तपाईँको कुरा हो।
अब होइन, म भागेको होइन, म भागेको भए म काठमाडौँ पनि आउने थिएन होला, म उतै घरमा बस्थेँ होला होइन।
यदि गल्ती गरेको भने तपाईँ जहाँ गए पनि तपाईँले त अब समात्न सकिहालिन्छ नि होइन र?
त्यही त,
त्यसमा डराउनु पर्ने कुरै छैन, लुक्नु पर्ने कुरै छैन नि।
त्यो भागेको भए मान्छे लोकेसन पत्ता लगाएर कहाँको मान्छे कहाँ छोपेर ल्याउँछ नि त, मैले त्यस्तो गर्नु पर्ने नि त होइन, होइन भागेको अनि त्यही त, त्यस्तो होइन नि त।
यदि गल्ती नै छ भने है।
अब
ती लगाएका आरोपहरू सब झुटा हुन्।
झुटा हुन्,
अब भोलिको दिनमा चाहिँ अब के गर्ने सोचमा चाहिँ हुनुहुन्छ त? अब एक त विदेश जाने भइहाल्यो।
ए म चाहिँ अब के भनौँ, अब यस्तै हो, विदेश जान्छु होइन। अब राम्रो भयो भने 3-4 वर्ष बस्छु, अब हेरौँ कस्तो हुन्छ अब भोलिका दिनमा, अब कसले देखेको हुन्छ होइन।
नेपालमा बस्न नसक्ने अवस्था भयो कि बस्न चाहनु भएको, बस्न नचाहनु भएको हो के हो?
होइन त्यस्तो बस्न नचाहेको होइन कि मलाई विदेश जान ठुलो सपना छ कि मलाई होइन, त्यही भएर म जान आँटेको क्या।
हजुर हजुर।
कस्तो कस्तो हुँदो रहेछ विदेश गएपछि अनुभव हुन्छ नि त मान्छेलाई होइन, त्यही भएर म जान लागेको क्या विदेश चाहिँ। अब सबै मान्छे विदेश जान्छ, त्यही भएर कस्तो रहेछ विदेशको ठाउँ होइन, एकचोटि म पनि जान पाउँछु कि भनेर चाहिँ मैले कोसिस गरिरहेको छु नि त।
ए हजुर, विदेश घुम्ने तपाईँलाई मन छ है?
त्यही भएर जान लागेको मन छ, त्यही भएर जान आँटेको।
कलाकारिता पनि अगाडि बढिरहनु भएको छ, अब यो कुरा सबै छोड्नुहुन्छ त त्यसो भए?
पछि आएर गर्छु नि त, पछि आएर गर्छु, अहिले चाहिँ जान्छु विदेश।
फेरि पछि आएर गर्नुहुन्छ? अहिलेसम्म आउँदाखेरि कलाकारिता पनि गर्नुभयो होइन, धेरै सिरियलहरू पनि खेल्नुभयो, भिडियो पनि खेल्नुभयो।
हजुर।
कस्तो पाउनुभयो त अहिलेको यो माहौल, यो मार्केट कस्तो रहेछ त तपाईँको एउटा आँखाबाट हेर्दाखेरि चाहिँ?
मार्केट चाहिँ अब एउटा हिसाबले ठिकै हो, एउटा हिसाबले अब के भनौँ, अब राम्रो गरेपछि अब राम्रै हो, नराम्रो गरेपछि नराम्रै हो, त्यही त हो नि। मैले सकेसम्म त मैले त अब सबै राम्रै गरेर आएको छु। अब मान्छेको हेर्ने नजरै गलत हुन्छ नि त, अब त्यही हो, अब आफू राम्रो हुनुपऱ्यो, आफूमाथि विश्वास हुनुपऱ्यो, त्यही हो।
होइन, लाइफमा अब यस्तो कुराहरू कहिलेकाहीँ आउँछ नै होइन, तर त्यो कुराहरू पनि अब भोलिको दिनमा बिस्तारै राम्रो काम गरेर जाँदाखेरि फेरि राम्रो भन्ने खालको एउटा माहौल पनि बन्छ नि होइन।
हजुर।
त्यसमा चाहिँ तपाईँले अब राम्रो काम गर्दै जानुपर्ने होइन, कामले देखाउने हो नि त।
देखाउँला नि बिस्तारै बिस्तारै,
बिस्तारै समय छ नि त होइन।
समय छ नि त, जिन्दगी लामो छ, त्यही हो।
अनि गाउँबाट चाहिँ कहिले फर्किनुभयो तपाईँ?
म चाहिँ गाउँबाट 5 गते आएको, 5 गते आएको, हजुर 5 गते फर्केको।
5 बजी आउनुभएको? 5 गते भनौँ न। ए हजुर।
अब यतै हो, खाइरहेको छु, बसिरहेको छु, घुमिरहेको छु, कहिलेकाहीँ सुटिङमा गइरहेको छु, यस्तै हो जिन्दगी।
अलिकति जोडिहालौँ, तपाईँले हिजो दिनमा चाहिँ भनौँ न, अन्यथा नलिनु होला होइन, अब जस्तो भनौँ न तपाईँले चाहिँ अब कुनै कुनै व्यक्तिहरूले चाहिँ अब यस्तो उस्तो यस्तो गर्छु उस्तो गर्छु, अब रितु बस्नेत भेट्यो भने भन्ने खालको त्यो खालको भनौँ न धम्की भनौँ, त्यो खालको एउटा हल्ला पनि आइरहेको थियो होइन।
के भन्नु आँटेको फेरि?
अहिले त जस्तो तपाईँ काठमाडौँमै हुनुहुन्छ, कतिपय व्यक्तिहरूलाई चाहिँ अब रितु बस्नेत गलत देखाएर चाहिँ होइन, गलत हो यो मान्छेले चाहिँ अब यस्तो यस्तो गर्यो भन्ने खालको त्यो कुराहरू नखोलाउँ होइन, बुझिहाल्नुहुन्छ अडियन्सहरूले।
कस्तो हल्ला आएको थियो? हजुर।
त्यस्तो खालको पनि आइरहेको थियो, भेट्यो भने चाहिँ अब छोडिदिनु भन्ने खालको पनि आइरहेको थियो। अहिले चाहिँ त्यस्तो तपाईँले चाहिँ फोन कलमा धम्कीहरू आउँछ आउँदैन?
आउँदैन, अहिले चाहिँ आएको छैन, आएको छैन।
ए
अस्ति अस्ति त आउँथ्यो, अनि हामी जुन दिन हाम्रो उसमा भेट भयो त्यसपछि फोन कल केही पनि आएको छैन।
हजुर हजुर। अब यो सबै कुराहरू सकिसक्यो हो, सेलाइसक्यो हो, अब यसमा कुनै पनि कोही अब कुरा कोही व्यक्ति अगाडि बढ्नुपर्ने कारण छैन यसमा।
अब त्यो त पछि थाहा हुन्छ नि त, अब अहिले त भनेर म त्यो सेलाइसक्यो यस्तो गरेर भन्न सक्दिनँ, अब पछि थाहा हुन्छ अब के कस्तो भनेर।
होइन, जति पनि कुराले हिजो तपाईँलाई पनि लगायत अडियन्सहरूलाई पनि सम्पूर्ण मान्छेले त्यो विक्षिप्त बनायो त्यो कुराहरू आएर होइन, त्यो कुराहरू चाहिँ सबै मिलिसक्यो हो, अब त्यस्तो छैन केही पनि, कोहीसँग केही छैन।
हजुर। अब होइन, मिल्न त मिलेको छैन कि, तर म त्यस्तो गर्न चाहँदिनँ, अब त्यही हो।
हजुर हजुर।
अब उहाँले के गर्नुहुन्छ अब उहाँको हातमा छ होइन, तर म त्यस्तो गर्न चाहँदिनँ है। त्यही।
हुन्छ, अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई? जो तपाईँ लामो समयपछि मिडियामा आउँदै पनि हुनुहुन्छ होइन, केही भन्न चाहनुहुन्छ तपाईँलाई पनि खोजिरहेको एउटा अवस्थामा होइन?
हजुर। यही हो, अब के भनौँ होइन, अब भनिरहनु पनि पर्दैन, अब मलाई राम्रोसँग चिन्नुहुन्छ होला, अब त्यस्तो नराम्रो नसोचिदिनु होला। म घरिघरि मिडियामा पनि आउन चाहन्न कि अब पहिला जे भयो भयो होइन, अब त्यस्तो अनार्थ नसोचिदिनु होला।
हजुर हजुर हजुर।
अब तपाईँकै माया, तपाईँकै के अरे साथ सपोर्टले गर्दा म अगाडि बढ्ने हो, सधैँ माया गरिदिनु होला। अब के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला, त्यही भन्न चाहन्छु।